शिक्षकहरूको व्यावसायिक जीवनलाई थप व्यवस्थित, प्रभावकारी र जवाफदेही बनाउने एउटा महत्त्वपूर्ण साधन हो टिचर्स डायरी। शिक्षकहरूको कार्य सम्पादन, योजना र मूल्याङ्कनका लागि तयार गरिएको उक्त टिचर्स डायरी दक्षिणकाली नगरपालिका 8 छैमलेमा प्रयोगमा आउने भएको छ। एक रिपोर्ट।
शिक्षकका लागि सीमित कक्षा कोठा मात्र नभई सम्पूर्ण पेसागत जिम्मेवारीलाई व्यवस्थित र योजनाबद्ध बनाउन सहयोग गर्ने टिचर्स डायरी दक्षिणकाली नगरपालिका 8 छैमलेका सामुदायिक विद्यालयमा समेत लागू हुने भएको छ। टिचर्स डायरी प्रयोगमा आएपछि विद्यालयको शैक्षिक गुणस्तर सुधार्न निकै सहयोग पुग्ने अपेक्षा गरिएको छ। छैमलेका वडा अध्यक्ष यशकुमार वाइवाले एक कार्यक्रम आयोजना गरी आफ्नो वडामा रहेका 3 सामुदायिक विद्यालयका प्रधानाध्यापक र सहप्रधानाध्यापकलाई टिचर्स डायरी हस्तान्तरण गर्नुभएको छ। वडामा सामुदायिकतर्फ 2 माध्यमिक विद्यालय र 1 आधारभूत विद्यालय छन्। आफ्नो कार्यकालमा वडा तहमै शिक्षा समिति गठन भएपछि त्यहाँ रहेका विद्यालयको लगातार अनुगमन र अभिभावकत्व लिइरहनुभएका वडा अध्यक्ष वाइवाले टिचर्स डायरी स्वयं शिक्षक, विद्यार्थी र विद्यालयको शैक्षिक सुधारका लागि नयाँ आयाम बन्ने विश्वास व्यक्त गर्नुभयो।
त्यो विद्यालयलाई हामीले यो टिचर डायरीको व्यवस्थापन गरेर जानुपर्छ भन्ने एउटा कन्सेप्ट आयो र त्यो कन्सेप्टबाट मैले आफूले म वडा नम्बर 8 को वडा शिक्षा समितिको पनि संयोजक रहेको र हाल चाहिँ त्यसको बजेटको व्यवस्थापन नभएको हुनाले मेरो आफ्नो पर्सनल खर्चबाट मैले आफूले तिनवटै स्कुलमा स्कुलको टिचर्स डायरी भनेर जुन व्यवस्थापन गराएँ र आज शिक्षक चाहिँ प्रहरलाई राखेर हाम्रो शिक्षक सरहरूलाई यो टिचर डायरी वितरण गराएको छु।
दक्षिणकालीका केही विद्यालयमा छिटपुट प्रयोगमा आएको टिचर्स डायरी अब छैमलेका सामुदायिक विद्यालयमा लागू हुने भएपछि प्रधानाध्यापकहरू निकै खुसी देखिएका छन्। वडा प्रमुखले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर अतिरिक्त तथा नयाँ शैक्षिक गतिविधि सञ्चालन गरिरहेको प्रति उनीहरू आभार प्रकट गरिरहेका छन्।
यसले निश्चय पनि शिक्षकहरूलाई आफ्नो शिक्षण क्रममा कसरी यो भोलिका चाहिँ पाठ योजनालाई कसरी चाहिँ शिक्षण गर्ने भन्ने एउटा योजना बनाउनलाई चाहिँ सहयोग हुने हो। यसले समग्र चाहिँ विद्यालयको शैक्षिक सुधारमा सकारात्मक पक्ष आउँछ र यसलाई निरन्तर रूपमा लागू गर्नका लागि चाहिँ विद्यालय प्रशासन र वडाको शिक्षा समिति, वडाज्यूको अध्यक्षज्यूको चाहिँ नि प्रत्यक्ष निगरानी भयो भने यसलाई निरन्तरता दिन सकिन्छ भन्ने।
अब यो टिचर डायरी भनेको टिचरको एउटा अभिन्न अङ्गको रूपमा लिइने एउटा प्रक्रिया हो। बिना टिचर डायरी टिचर क्लासभित्र कसरी छिर्छ भन्ने एउटा प्रश्न चिन्ह रहिरहेको अवस्थामा अब आज समयले चाहिँ वडा नम्बर 8 यो ठुलो एउटा जमर्को नै मारेको भन्न म चाहन्छु।
शिक्षक डायरीले चाहिँ तपाईँको पक्कै पनि शिक्षक सुधारमा चाहिँ यसले उल्लेखनीय सुधार पनि गर्छ। एउटा टिचरहरू चाहिँ अब के पढाउने, कसरी पढाउने र आफ्नो त्यो विषयप्रति चाहिँ उनीहरूलाई चाहिँ अलिकता तयारी गर्नको लागि चाहिँ यसले पक्कै सहयोग नै पुर्याउँछ।
फर्पिङ माध्यमिक विद्यालयका शिक्षक एवं नगरपालिकाका लागि पूर्व शिक्षा स्रोत व्यक्ति राजेश श्रेष्ठले टिचर्स डायरी निर्माणमा निकै मेहनत गरेर यसलाई प्रयोगमा ल्याउनु भएको थियो। यो डायरीलाई नगरपालिकाभरका विद्यालयमा लागू गर्न सके नगरको शिक्षा क्षेत्रमा उल्लेख्य सुधार हुने उहाँको विश्वास छ।
हामीले चाहिँ यसलाई चाहिँ हामीले फर्स्ट बनाएर हामीले अरुणोदयमा स्टार्ट गऱ्यौँ। त्यहाँ स्टार्ट गर्दाखेरि यसको एकदम पोजिटिभ देखिएको, शैक्षिक सुधारमा एकदमै राम्रो देखिएको हुँदा यसलाई चाहिँ हामीले नगरपालिकाभरि नै गर्नुपर्छ भन्ने कन्सेप्ट राखेको हो।
यो सामान्य डायरीभन्दा फरक रहेको छ। यसमा शिक्षकको व्यक्तिगत विवरण मात्र नभई शैक्षिक र पेसागत कार्यहरू व्यवस्थित गर्न आवश्यक विभिन्न खण्डहरू समावेश गरिएको हुन्छ। दैनिक कार्यतालिका, हरेक दिन कुन कक्षामा कुन विषयको कुन पाठ पढाउने, त्यसको उद्देश्य के हो र त्यसका लागि कुन कुन शिक्षण सामग्री प्रयोग गर्ने भन्ने सम्मको विस्तृत योजना समेत यो डायरीमा समावेश छ। यसले विद्यार्थीको व्यक्तिगत आवश्यकता बुझ्न र सोही अनुसार शिक्षण गर्न सहयोग पुर्याउनेछ। टिचर्स डायरीले शिक्षक र विद्यालय व्यवस्थापन दुवैका लागि अति उत्तम काम गर्नेछ। उपत्यकाको विकट मानिने तथा तामाङ समुदायको बाहुल्य रहेको छैमलेमा यो डायरी लागू गर्न सकिए शैक्षिक सुधार मात्र नभई सामाजिक उत्थान समेतमा टेवा पुग्ने विश्वास गरिएको छ।